राति वनमा बसेर चाहिँ भोक लागेर पसलहरू पनि नपाएर वनमा बसेर काँचो मकै चाहिँ खाएको सबैजनालाई याद छ अझै पनि। हे त्यसो भन्न तिमीलाई आउँछ र फेरि ह्यान्डसम केटाले लाउँछ र। हामी त स्कुल पढ्दाखेरि यस रमाइलो हुन्थ्यो होइन।
हजुर हजुर प्लिज। हजुर देख्नुभयो, शनिबार आउनुहुन्न, शुक्रबार आउनुहुन्न, ननस्टप दौडिहाल्ने सपनाको बानी। हे मलाई मात्रै नहे पाखाली चट्टा ज्यान छिनेकी पाताली। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लथालिङ्ग लाइफ मिडिया, देख्दै हुनुहुन्छ पनि लथालिङ्ग भइरहेछ हाम्रो होइन। ओखलढुङ्गा जिल्लामा जन्मेर एउटा आफ्नो गीत सङ्गीत क्षेत्रबाट नाम चिनाउन सफल एकजना गायिका हुनुहुन्छ सपना सुनाम। उहाँले दर्जनमा 12वटा पिस हुन्छ, 12 उँभोमै गीतहरू रेकर्ड गरिसक्नु भएको छ। तपाईँको कानमा पनि 4-5 वटा अवश्य परेका छन्, मलाई त्यो वास्तविक कुरा मलाई थाहा छ, मेरो कानमा धेरै परेका छन्। त्यही भएको कारणले गर्दाखेरि उहाँले अहिले एकदम उहाँको पछिल्लो समयमा अहिले राजु परिवारसँग गाएको ओखलढुङ्गाको गीत जान्न म त रुम्जटा टाढा छ, पूर्वेलीको झन्माया गाह्रो छ भन्ने असाध्यै मिठो गीतहरू गाउनुभएको छ। अब आउनुहोस् सपना सुनामसँगको भलाकुसारी तपाईँ माझमा। सपनाजी, तपाईँलाई स्वागत छ यो कार्यक्रममा।
नमस्ते सम्पूर्ण श्रोताबिनहरूलाई, लथालिङ्ग लाइभ मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई म लोकदोहोरी गायिका सपना सुनामको तर्फबाट न्यानो नमस्कार।
सुन्नुभयो, नमस्कार आइसक्यो। अब फेरि अब नमस्कार पछाडि अब हामी लथालिङ्ग लाइभ मिडियामा उहाँको वास्तविक जीवन कसरी कहाँबाट सुरुवात भयो, उहाँको जन्मस्थलबारे हामी केही कुराहरू तपाईँहरू माझमा राख्नेछौँ।
मेरो घर ओखलढुङ्गा जिल्ला, मेरो जन्म ओखलढुङ्गा जिल्ला टारकेराबारी गाविस रमाइलो बस्तीमा। मेरो जन्म 2052 साल 7 महिना 15 गते होइन, ओखलढुङ्गा जिल्लामा जन्मेको चेली।
वाउ, एकदम इन्ट्रेस्टिङ कुरा। ओखलढुङ्गा जिल्लामा पनि टार केराबारीमा जन्मिनु भनेको सबभन्दा राम्रो कुरा। हेर्नुहोस्, यो भाग्यमा सायद कसैको कसैको लेखेको हुन्छ, तपाईँ हाम्रो लेखेको हुँदैन त्यो कुरा। त्यही पनि टार केराबारीको पनि रमाइलो बस्तीमा उहाँ जन्मिनु भएको अत्यन्तै राम्रो कुरा हो। यो हाम्रो भाग्यमा नसिबमा छैन, उहाँ जन्मिसक्नु भएको छ। टार केराबारीको पनि रमाइलो बस्तीमा, अत्याधिक मात्रा रमाइलो बस्तीमा जन्मिनु भएको सपना सुनामको रमाइलो पल कसरी बित्दैछ त?
ठिकै छ, अहिले गीत सङ्गीत क्षेत्रलाई नै मध्यनजर दिँदै अघि बढिरहेको छु, त्यस्तै हो।
कतिको खुसी हुनुहुन्छ जिन्दगीमा?
खुसी नै छु, गीत सङ्गीत क्षेत्रले गर्दाखेरि अघि बढ्ने मौका पाएको छु।
सपना सुनामजीको एक दर्जनभन्दा ओभर गीत सङ्गीतहरू बजारमा छन्, तपाईँले पनि खोजेर हेर्न सक्नुहुनेछ। अब सपनाजीको बाल्यकालमा घटेका अत्यधिक रोमान्टिक घटनाहरू र उहाँको जिन्दगीमा एकदम लथालिङ्ग तरिकाले घटेका घटनाहरू चाहिँ हामी समावेश गर्नेछौँ। सपनाजी, यो भनिदिनुहोस् कि हाम्रो लथालिङ्ग मिडियामा तपाईँको बाल्यकालमा अहिलेसम्म मैले बिर्सन नसक्ने एकदम लथालिङ्ग तरिकाले एकदम खुसीको पलहरू यसरी बिताएँ भन्ने कुन तेस्रो पल छ?
हामी त स्कुल पढ्दाखेरि यस रमाइलो हुन्थ्यो होइन।
हजुर हजुर प्लिज। हजुर
स्कुल पढ्न जान्थ्यौँ अनि कहिलेकाहीँ बिदा भयो भने चाहिँ दौडिहाल्थ्यौँ, बिदा भएको दिन धेरै खुसी लाग्थ्यो। अनि गीत सङ्गीत क्षेत्रलाई कार्यक्रमहरू पऱ्यो भने जान्थेँ, गाउँथेँ। अनि बिदा भएको दिन शुक्रबारको दिन चाहिँ हामी सबै साथीहरू मिलेर घाँस दाउरा जाने, पौडी खेल्न जाने, त्यस्तै रमाइलो लाग्थ्यो।
देख्नुभयो, शनिबार आउनुहुन्न, शुक्रबार आउनुहुन्न, ननस्टप दौडिहाल्ने सपनाको बानी। यस्तो बानी छ उहाँको सपनाको, जुन शुक्रबार भनेपछि उहाँलाई अत्याधिक प्यारो लाग्छ। शुक्रबार कहिले आउला हे भगवान् भनेर उहाँ प्रतीक्षामा रहनुहुन्छ। शुक्रबार आउने बित्तिकै उहाँको रमाइलो इन्टरटेनमेन्ट सुरु हुन्छ। घाँस दाउरा जाने, जङ्गल जाने, खोल्सामा दह थुनेर पौडी खेल्ने उहाँको एकदमै बच्चापनको बानी छ। अब माछा, वा वा सो म माछा भन्ने बित्तिकै म त एकदमै झन् क्रेजी मान्छे। माछा चाहिँ असाध्यै मलाई नै मनपर्छ। पौडी मात्र खेल्ने होइन, दाउरा घाँस मात्र जाने होइन, खोल्सामा भएको सानसाना माछा पनि नराखिकन मारेर खाने सपनाको पुरानो बानी। तपाईँमा घटेका लथालिङ्ग तरिकाले घटेका घटनाहरू यो म्युजिक क्षेत्रमा लागेपछि एक दुईवटा कुरा बताइदिनुहोस् न।
मलाई पोहोरका 74 सालमा जेठ असारमा थियो होइन, ओखलढुङ्गा जिल्लाको पलापु गाविस कार्यक्रममा जाँदा चाहिँ धेरै खुसीको क्षण थियो। हामी 15-16 जना कलाकारको टिम थियौँ। सम्झिँदा नि हाँस उठ्छ होइन, रमाइलो नि लागिरहेछ। राति अब बसले चाहिँ त्यस्तै गाह्रो भयो, बस धकेल्दै गयौँ, त्यो ठाउँमा हामी पुग्न सकेनौँ।
र खासै विकास पनि नभएको ठाउँ अनि बाटोले नै समस्या दिएको कारणले चाहिँ हामी राति बनमा बसेर चाहिँ भोक लागेर पसलहरू पनि नपाएर बनमा बसेर काँचो मकै चाहिँ खाएको सबैजनालाई याद छ अझै पनि।
अब जिन्दगीमा यस्तो घटना घट्छ, तपाईँले अहिले च्याख्ला भात नपाउने अवस्थामा काँचो मकै खाने हाम्रो सपना सुनम अगाडि हुनुहुन्छ। ठेट हेर्नुहोस्, अहिलेसम्म हुन्छ पिज्जा खाएको, बर्गर खाएको, चिकन चिल्ली खाएको सबैले याद छ, तर सब बाटोमा सुतेर भनेपछि झन् नौलो कुरा हो।
बाटोमा सुतेर गएको
बाटोमा सुत्नु भनेको एकदम खुसीको पल हो। अहिले तपाईँको के छन्, 5 स्टार होटलमा सुत्ने मान्छे सबैजना छन्, तर बाटोमा सुत्ने मान्छे कमै होला नि, एकजना मात्रै हुनुहुन्छ। सपना सुनौँ अब आउनु उहाँको जिन्दगीमा फेरि यस्तो कुन कुन घटनाहरू घटेका छन्? तपाईँको गीत सङ्गीत क्षेत्रमा अहिलेको हालचालको अवस्था कस्तो छ?
ठिकै भइरहेछ। अहिले पछिल्लो समयमा गीतहरू गाउने मौका पाइरहेको छु, शब्द गर्छु होइन, एक दुईवटा गीतमा लय गरेको छु मैले। कार्यक्रम स्टेज कार्यक्रमहरू पाइरहेको छु पछिल्लो समयमा, अहिले ठिकै भइरहेछ भनौँ।
कलाकार क्षेत्रमा लागेपछि गीत सङ्गीतको मार्केटमा अहिले उहाँ राम्रो तरिकाले छाइरहनु भएको छ। दुई तिनवटा गीतहरू आफैले लय शब्द गरेको छु अनि आफैले त्यसमा लगानी पनि गरेको छु है भन्दै हुनुहुन्छ। एकदम झट्ट हेर्दा राम्रै हुनुहुन्छ, चटक्क परेको, चिरिच्याट्ट परेको होइन, अब सेक्सी टाइपको हुनुहुन्छ। अब आफ्नो गीतमा मोडलिङ आफै गरौँ जस्तो लाग्दैन?
अहिलेसम्म मलाई मोडलिङ गर्नमा त्यति इन्ट्रेस्ट गएको छैन र गरिहालेँ भने पनि आफ्नो गीतमा जे होस् आफ्नै गीतमा गर्ने इच्छा छ।
आफ्नै गीतमा मोडलिङ गर्ने इच्छा छ, त्यो पनि सकेसम्म आफ्नै बोयफ्रेन्ड भए राम्रो हुन्थ्यो होला होइन?
त्यस्तो त होइन, अब जो भए पनि हुन्छ मलाई एक्टरको लागि।
एकदम माइन्ड नगर्नु होला, हामी एउटा रमाइलो लथालिङ्ग लाइफ मिडियामा छौँ। अब अहिलेसम्म तपाईँले गाएको गीतमध्येमा एकदमै राम्रो रोमान्टिक गीत र दर्शकले मन पराइदिनु भएको गीत एक टुक्का गुनगुनाएर सुनाइदिनुहोस् न
मैले ओखलढुङ्गा जिल्ला अनि पूर्व र पश्चिम गाउने मान्छे पश्चिम राजु परियार अनि म आफै सपना सुनाम चाहिँ ओखलढुङ्गाको भएर पूर्व पश्चिमको गीत गाएको छु। मैले गाएको गीतहरू त थुप्रै नै छ, प्राय दर्शकबिनहरूले मन पराउनु भएको गीत चाहिँ अहिले सबैले हेर्न सक्नुहुनेछ अडियो म्युजिक मस्तीबाट होइन। जान्नमा त रुम्जाटा टाढा छ, कुमार पूर्वेलीले गर्नुभएको छ शब्द र लय मैले गरेको छु। धेरै धेरै वर्षको अन्तरालमा यो गीत बजारमा ल्याउने मौका पाएको छु र दर्शक श्रोताबिनहरूको माया पनि यो गीतले म अघि बढ्ने मौका मैले पाइरहेको छु, त्यही गीत गाउँछु।
प्लिज, एक टुक्का।
हे ओखलढुङ्गा बजारैमा हजारौँटा सिडीहरू आए, पैसा लाग्छ माया आए फेरि, हे जान्न म त रुम्जाटा टाढा छ, पूर्वेलीको झन् माया गाडा छ, जान्न म त बर्दिया टाढा छ, पश्चिमीको झन् माया गाडा, हुन्नी साँच्चै पश्चिमीको झन् माया गाडा छ।
एकदमै अत्याधिक राम्रो गीत सुनाइदिनु भयो, अत्याधिक मिठो स्वर छ। जान्न म त रुम्जा टाढा छ, पूर्वेलीको झन् माया गाडा छ। अत्याधिक मिठो गीत सुनाइदिनु भयो हामीलाई। एकदम म पनि एकदम खुसी भएको छु, म पनि पूर्वकै परे होला, मेरो पनि मुटु ढुकढुक गरिरहेछ। मलाई चाहिँ कस्तो लाग्छ भने सपनासँग आज भेट भइहाल्यो, एक दुईवटा लाइभ दौड कि गरौँ कि जस्तो पनि लागिरहेछ। के तपाईँ रेडी हुनुहुन्छ?
हुन्छ गाउने।
ल प्लिज सुरुवात गरिदिनु, जे पर्ला पर्ला हामी घम्सा घम्सी नै गरौँ।
पोहोर गाएको काठे गीत होइन, कुमार पूर्वेलीको लय शब्दमा गाएको छु मैले, सायद गाउने हजुर नै हुनुहुन्छ होला।
हजुर। ओहो, मेरो पोल पनि खोलियो यहाँ हेर्नुहोस्।
ओखलढुङ्गा जिल्लाको गीत। हे हेर्न मन छ पोकली झरना जाने बेला, फोन मलाई गर न मन छैन टुङ्गैमा, सरर जीप चढे घुमाइदेऊ सानो ओखलढुङ्गैमा।
सुनकोसीको माछा नि मिठो छ तिम्रो साथमा, पूर्वेली ठिटो छ मन छैन टुङ्गैमा, सरर जीप चढी घुम्न जाउँ सपना ओखल ढुङ्गैमा। माछ
हे रुम्जा टाढा घुम्नलाई जाउन त मलाई ल्याउन, गामनाङ टराउन त मन छैन टुङ्गैमा, सरर जीप चढे घुमाइदेऊ सानो ओखलढुङ्गैमा।
हे राम्री देखे हजारौँ हजारमा घुमाइदिउँला, ओखल ढुङ्गाको बजारमा मन छैन टुङ्गैमा, सरर जीप चढी घुम्न जाउँ सानो ओखल ढुङ्गैमा।
हे तिमी पनि कम्ताको छैन, तिमी जति राम्री त म होइन, मन छैन टुङ्गैमा, सरर जीप चढे
तिमीलाई पाउन म गोरो भएको हो, फेरेन ह्यामस्याम दलेर आएको हो, मन छैन टुङ्गैमा, सर र जीप चढी घुम्न जाउँ सानो ओखल ढुङ्गैमा।
हे त्यसो भन्न तिमीलाई आउँछ र फेरि ह्यान्डसम केटाले लाउँछ र छैन टुङ्गै, सर र जीप चढी घुमाइदेऊ सानो ओखल ढुङ्गैमा।
हे मलाई मात्रै नहे पाखाली चट्टा ज्यान छिनेकी पातली मन छैन टुङ्गैमा, सर र जीप चढी घुम्न जाउँ सानो ओखल ढुङ्गैमा। हाम्रो भलाकुसारी यहीँसम्म छ। हामी लथालिङ्ग लाइभ मिडियामा आएर लथालिङ्ग तरिकाले दोहोरी पनि गरियो। तपाईँहरूलाई कस्तो लाग्छ? अब सपनाजीलाई हामी लथालिङ्ग लाइभ मिडियाको हामी अन्तिमतिर आइसकेका छौँ। सपनाजी, तपाईँको सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ यो लथालिङ्ग लाइभ मिडियामा?
लथालिङ्ग लाइभ मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूले लथालिङ्ग लाइभ मिडियालाई चाहिँ हेर्न नछुटाइदिनु होला। र त्यसको साथसाथै म गायिका सपना सुनाम पनि छु। सपना सुनामको प्रतिभाहरू हेर्न नभुल्नुहोला। गल्ती कमजोरी केही भए सुद्धा नै मौका दिनुहोला र हजुरहरूको लाइक, एक लाइक कमेन्ट र सेयरले म अलिकति भने पनि अगाडि बढ्न सक्छु। हजुरहरूको आशा सबैले मन पराइदिनुहुन्छ भन्ने लागेको छ।
तपाईँहरूको एक लायक मेरो लागि जिन्दगीको खुड्किला हो, म माथि चढ्न सक्छु, शिखरको बाटो चुम्न सक्छु भन्दै सपना सुनामका बजारमा आएका धेरै यस्ता खालका गीतहरू छन् जुन तपाईँको वास्तविक जीवनसँग मेल खान सक्छ। तपाईँले अहिले नै गएर युट्युबमा गएर बजारमा रहेका गीतहरू हेर्न सक्नुहुनेछ र तपाईँहरूले लथालिङ्ग लाइभ मिडियामा तपाईँहरूले सपना सुनामको सम्पूर्ण गीतको लिङ्क पनि तल हामी राख्नेछौँ, त्यहाँ गएर पनि तपाईँले सम्पूर्ण सपना सुनामका सम्पूर्ण गीत सङ्गीतहरू हेर्न सक्नुहुन्छ भन्दै हामी लथालिङ्ग लाइभ मिडियाबाट अहिलेको लागि बिदा हुन चाहन्छौँ। लथालिङ्ग लाइभ मिडिया हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला भन्दै लथालिङ्ग लाइभबाट हामी बिदा हुन चाहन्छौँ। Okay, bye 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 bye, see you.